बाढी प्रभावितहरूका लागि व्यवसायको पसलमा सरकारले उपलब्ध गराएको क्यूआर कोड ग्राहकलाई उक्त क्यूआर कोडमा भुक्तानी गर्न आग्रह। भ्याट बिल नकाटीदा व्यवसायीले बिल बिनाको व्यापार गर्दा दण्डित हुने खतरा। अर्कोतिर सरकारले ल्याएको करदाता प्रोत्साहन कार्यक्रममा भाग लिनबाट वञ्चित उपभोक्ता।
Savari, anytime, anywhere.
भोटेकोशीमा आएको बाढी प्रभावितका लागि देश विदेशबाट सहयोग जुटिरहेको छ। व्यवसायीहरूले पनि उल्लेख्य मात्रामा सहयोग गरिरहेका छन्। कतिपयले दिनभरिको कति सामान बिक्री हुन्छ त्यो सबै सहयोग गर्ने घोषणा गरेका छन् भने कतिपय व्यवसायीले सरकारले उपलब्ध गराएको प्रधानमन्त्री दैविक उद्धार कोष र प्रधानमन्त्री राहत कोषको क्यूआर कोड मध्ये एउटाको क्यूआर राखी दिनभरि कति सामान बिक्री हुन्छ त्यो सबै उक्त क्यूआर कोडमा ग्राहकलाई भुक्तानी गर्न लगाउने गरी व्यवस्था गरेका छन्। सहयोग गर्नु एकदमै राम्रो हो, यसलाई सबैले प्रोत्साहन गर्नुपर्छ। तर यसरी सहयोग गर्दा त्यो सहयोग तपाईँको तर्फबाट भन्दा पनि ग्राहकको तर्फबाट हुन्छ। त्यसैले यसरी क्यूआर नै राख्नुभन्दा दिनभरि बिक्रीलाई तपाईँले आफ्नो व्यवसायबाट नै सहयोग गर्नुभयो भने तपाईँले नै गरेको देखिन्छ। किनभने नेपालमा बाढी पीडितका लागि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष वा सरकारले तोकेको आधिकारिक कोषमा सहयोग गर्दा व्यवसायीले 100% सम्म कर छुट पाउने कानुनी व्यवस्था छ। त्यसैले यसरी सहयोग गर्नुभयो भने तपाईँले गरेको सहयोग पनि देखिन्छ र ग्राहकलाई पनि आधिकारिक हो कि होइन भन्ने दुविधा पनि हुँदैन। साथै बिल बिनाको व्यापार गर्दाको दण्डबाट पनि बच्नुहुनेछ। बाढी पीडितको नाममा सङ्कलन गरिरहेको राहत सहयोग ठगी हुन थालेको विषय पनि बाहिरिएको छ। त्यसैले सरकारको आधिकारिक खाता र क्यूआर कोडमा मात्रै रकम पठाउन अनुरोध गरिएको छ। रसुवाको भोटेकोशी नदीमा आएको आकस्मिक बाढीबाट प्रभावितका लागि सङ्कलन गरिएको सहयोग रकम ठगी हुन थालेपछि नेपाल प्रहरी साइबर ब्युरोले सचेत रहन अनुरोध गरेको हो। त्यसैले तपाईँले सहयोग गर्न खोजेको क्यूआर कोड आधिकारिक हो कि होइन त्यो पनि तपाईँले राम्ररी बुझ्नुहोला।
कर्पोरेट भनेकै कर्पोरेट खबर।